सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी कर्म र धर्मका विषयमा संवाद गर्छौँ। मन्दिर जानुलाई धर्म र आफ्नो काम, रोजीरोटीको काम अथवा उद्देश्य पूर्तिको कामलाई कर्म भनेर हामीले बुझ्दै आएका छौँ। कुनलाई प्राथमिकता दिने? मान्छे अन्तर्विरोधमा पर्छ। ध्यान पनि गर्नै पर्यो, ध्यान फरक कुरा हो, धर्म पनि गर्नै पर्यो, कर्म पनि गर्नै पर्यो। बिहानको समय धर्मको लागि अथवा बेलुकाको समय धर्मको लागि, दिउँसोको समय कर्मको लागि भन्ने ठान्छ मान्छेले। अझ बुढेसकाल चाहिँ धर्म कर्मका लागि भन्ने ठान्छ, धर्मका लागि भन्ने ठान्छ। के हो, फरक छ कि छैन? जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछौँ। मान्छेले यो किन छुट्याएको? यो बिहान चाहिँ प्रातकालीन समय हुँदा हुँदा सञ्चार माध्यम सबैले बिहान चाहिँ भजन बनाउनेदेखि लिएर प्रवचन दिनेदेखि लिएर त्यो समय नै बिहानको चाहिँ धार्मिक कार्यको भन्ने ठानिन्छ त्यो धर्म, अनि अरू चाहिँ दिउँसो चाहिँ अरू अरू अधर्म गरे पनि हुन्छ भन्ने अवधारणा, यो फरक नै त होला नि त।
यसमा चाहिँ के छ भने दुईटा मनोविज्ञानले काम गरेको छ। एउटा त बिहान हामीले शुभ सोच्यौँ, राम्रो गऱ्यौँ भने बिहान हाम्रो मन प्रफुल्ल छ, खुसी छ, बिहान प्रेम श्रद्धाले हाम्रो हृदय भर्न सक्यौँ भने दिनभरि हामी त्यही मनस्थितिमा रहन्छौँ। बिहान पहिलो मनस्थिति जस्तो हुन्छ, दिनभरिको मनस्थिति पनि त्यस्तै हुन्छ भनेर
हुँदा हुँदा हाम्रो जीवन विज्ञान पनि बिहानै बज्छ, बिहानै हेर्नुहुन्छ दर्शकहरूले, यति बेला बिहानै हेरिरहनु भएको छ।
अहिले हेर्दा हेर्दै पनि यतिखेर पनि मन प्रफुल्ल भयो, मन खुसी भयो, आफूलाई चित्त बुझ्यो भने दिनभरि रमाइलो लाग्छ। यो चाहिँ अभ्यास हो, बिहान गर्नु धेरै राम्रो हो। जस्तो अब अहिले हामीले हाम्रै कुरा कसैले सुन्दै हुनुहुन्छ, उहाँलाई चित्त बुझेन केही कुरा र असन्तुष्टिभित्र आयो भने फेरि दिनभरि असन्तुष्टि बनिरहने सम्भावना पनि हुन्छ। सन्तुष्टि भयो, एक प्रकारले आफूलाई चित्त बुझ्यो, तृप्ति भयो मनमा भने दिनभरि फेरि रमाइलो हुने सम्भावना हुन्छ। त्यसकारणले बिहान जे पनि गर्छौँ राम्रो गरौँ है भन्ने हिसाबले चाहिँ बिहान मन्दिर पाठ पूजा प्रार्थना, राम्रो यो सद् भाव सद्वचनहरू यस्तो कुराहरू सुन्ने गर्ने यो अभ्यास गरेको हुनुपर्छ एउटा कुरा। अर्को त्योभन्दा पनि गहिरो हामी मूलमा जाउँ। बिहान एकछिन धर्म गरेर मात्रै पुग्दैन। जस्तो भनौँ न, बिहान हामीले धर्म गऱ्यौँ, धर्म भनेको पूजापाठ गऱ्यौँ, प्रार्थना गऱ्यौँ, मन्दिर गयौँ। तर मन्दिर गएर आएपछि हामीलाई गल्ती भएको महसुस हुँदैन, नराम्रो गरेँ जस्तो लाग्दैन, आज शुभ गरेँ जस्तो लाग्छ। र कार्यालय गएर आयौँ, अब दिउँसो कार्यालय गयौँ, कार्यालय गएर घर फर्केपछि चाहिँ हामीलाई के लाग्छ भने आहा आज गल्ती गरियो कि क्या हो, नराम्रो गरियो, आज कहीँ कसैसँग गैर कानुनी रूपमा केही आर्जन गरियो इत्यादि भनेदेखि उसले जतिसुकै अनुहार हँसाए पनि उसको भित्र मनमा चाहिँ मैले गल्ती गरेँ भन्ने भाव बनिरहन्छ। यो गल्ती गरेँ भन्ने पछुताउने भाव चाहिँ अपराध हो र यसले उधोगतितिर लिएर जान्छ, यसले हाम्रो विकास होइन विनाशतिर लैजान्छ। त्यसकारण मेरो भनाइ यति मात्रै हो कि हाम्रो कार्यालय मन्दिर बनोस्। जसरी मन्दिर गएर हामी जे जे कर्महरू गर्छौँ, मन्दिर जाँदा नि कर्म त गर्छौँ, धुप बाल्यौँ, दियो बाल्यौँ, प्रार्थना गऱ्यौँ, भजन गऱ्यौँ, कीर्तन गऱ्यौँ, त्यो गर्दाखेरि कहिल्यै पछुताउनु पर्दैन, कहिल्यै पछुताउँदैनौँ हामी, झन् राम्रो गरेँ है मैले भाव बन्छ। त्यसै गरी दिनभरि जति कर्म गरिन्छ, आफ्नो कर्म क्षेत्रमा जति काम गर्छु म, त्यस्तै भाव बन्नुपर्छ कि मैले शुभ गरेँ है, राम्रो गरेँ, सबैको कल्याणको लागि काम गरेँ, मेरो पनि र सारा दुनियाँको उन्नतिको लागि काम गरेँ र आज मैले गरेको कामबाट सारा दुनियाँले परिणाम पाउँछ, सकारात्मक परिणाम पाउँछ भन्ने भाव जागृत भयो। यहाँबाट एउटा आफैप्रति श्रद्धा जन्मिन्छ। मैले राम्रो गरेँ भन्ने बित्तिकै आफूप्रति श्रद्धा जन्मिन्छ, आफूप्रति सम्मान जन्मिन्छ। यो आफूप्रतिको सम्मान र श्रद्धा नै धर्म हो। र मैले नराम्रो गरेँ, मैले चाहिँ गैर कानुनी काम गरेँ, गैर कानुनी आर्जन गरेँ भन्ने भावले, नराम्रो गरेँ भन्ने भावले आफैप्रति घृणा जन्मिन्छ, आफैलाई आफैले नराम्रो ठानिन्छ। यही हो अपराध, यो अपराध कर्म। त्यसकारण आफ्नो कार्यालय मन्दिर बन्नुपर्छ। मेरो भनाइ यति मात्रै हो कि मन्दिर र कार्यालयमा फरक हुनुहुन्न। मन्दिरमा पूजा गर्दा बिहान जति आनन्द आएको थियो, प्रार्थना गर्दा जति आनन्द आएको थियो र प्रार्थना सकेपछि मैले राम्रो गरेँ भन्ने भाव बनेको थियो, त्यसै गरी मेरो कर्म क्षेत्रमा पनि मैले जति काम गर्छु, मैले आज राम्रो गरेँ, आज मैले आफ्नो लागि र सारा दुनियाँको कल्याणको लागि काम गरेँ है, शुभ गरेँ भन्ने भाव मेरो कार्यालयबाट फर्किँदा पनि बन्न सक्यो भने यो कार्यालय कार्यालय रहेन, मन्दिर बन्यो।
कार्यालय त कामकाजी मान्छेका लागि भयो। हामीले गर्ने हरेक व्यवहारहरू, हामीले बोल्ने हरेक बाणीहरू अथवा हाम्रा सङ्गतका, हामीसँग जोडिएका 24 घन्टाका, 7 दिनका, महिनाकै अथवा वर्षभरिकै, जीवनभरिकै कर्म त्यस्तो भयो भने त त्यो सबै पावन कर्तव्य, पावन काम भइहाल्यो नि। सबै मन्दिर गए जस्तो सबै आनन्द, कहीँ तुस नै रहेन नि,
बिहान मन्दिर जाँदा मेरो जस्तो मनस्थिति बन्छ, मेरो घर जाँदा पनि त्यस्तै मनस्थिति बन्नुपर्छ, कार्यालय पनि त्यस्तै मनस्थिति बन्नुपर्छ। म जहाँ छु सबैतिरको वातावरण त्यस्तै हुनुपर्छ। त्यसलाई चाहिँ के भनिन्छ भने घर मन्दिर बन्नुपर्छ। मन्दिर मात्रै मन्दिर होइन, आफ्नो घर मन्दिर बन्नुपर्छ। घर मात्रै होइन, आफ्नो कार्यालय मन्दिर बन्नुपर्छ। आफू जहाँ छु त्यो ठाउँ मन्दिर बन्नुपर्छ। बाहिरको वातावरण पनि मन्दिरमय बन्नुपर्छ। मन्दिरमय बन्नु भने के? जहिले पनि राम्रो गर्नु, जे मैले राम्रो ठान्छु त्यो गर्नु है। अब राम्रो नराम्रो छुट्टिँदैन। मैले अघि नै भने, यो एउटा काम गर्दाखेरि एउटालाई राम्रो भएको हुन्छ, त्यही काम गर्दा अर्कोलाई नराम्रो भएको हुन्छ। त्यसकारण के राम्रो के नराम्रो छोडिदिनुहोस्। तपाईँले आफूले केलाई राम्रो ठान्नुहुन्छ हो त्यही चाहिँ धर्म हो। तपाईँले जेलाई राम्रो ठान्नुहुन्छ, जुन काम गरिसकेपछि तपाईँलाई गर्व हुन्छ, अहा मैले राम्रो गरेँ है, मैले शुभ गरेँ, सबैको हित हुने काम गरेँ, सबैको हृदय शीतल बनाउने काम गरेँ, सबैलाई खुसी दिने काम गरेँ भनेर तपाईँलाई गर्व भयो भने जुन कुरा गर्दाखेरि तपाईँलाई गर्व हुन्छ त्यही कार्य धार्मिक कार्य हो। र यो धार्मिक कार्य 24 घन्टा हुनुपर्छ। मन्दिरमा जाँदाखेरि चाहिँ धार्मिक कार्य हुने अनि फेरि कर्मस्थलमा गएपछि पाप कर्म गऱ्यौँ भने यसको केही अर्थ छैन।
कुनै तारतम्यता भएन।
हामी त उल्टो पाल्टी गरिराखेका छौँ। हामी दिनभरि कार्यस्थलमा गएर नचाहिने कामहरू गर्ने, गलत कामहरू गर्ने, गर्न नहुने गैर कानुनी काम गर्ने, त्यसपछिबाट त्यसको प्रायश्चितको रूपमा बिहान गएर मन्दिरमा गएर भगवान्लाई फुलमाला चढाउने गर्छौँ। यसले केही फाइदा छैन, केही मतलब।
त्यसले त झनै मान्छेलाई विकृत, झनै अपराध वृत्ति बनाउँछ। किनभने मैले गरेको सबै पाप त यसमा पखालिन्छ भनेर मनमा नै भन्छ पनि, हे भगवान् मेरो कल्याण गरिदेऊ मात्रै भन्दैन, मैले जे नराम्रो गरेको छु त्यसको पनि पापबाट मुक्त गराइदेऊ है भनेर भन्छ नि। त्यसले त झन् त्यो वृत्ति बढाउँछ नि।
वृत्ति पनि बढाउँछ। र अर्को के छैन भने कुनै पनि भगवान्ले तपाईँले गरेको पापबाट तपाईँलाई मुक्त गर्न सक्ने सामर्थ्य राख्दैनन्, किनभने कर्म गरेको फल त भोग्नुपर्छ। भगवान्ले छुट दिएको छ नि त, बाबु तिमी काम गर, जस्तो काम गर्छौ त्यस्तै परिणाम पाउँछौ, नराम्रो गर्छौ नराम्रो, राम्रो गर्छौ राम्रो। मैले चाहिँ नि रोप्ने बेलामा कोदो रोप्ने अनि भगवानको प्रार्थना गरेर हे भगवान यसमा ध्यान फलाइदेऊ, धान फलाइदेऊ भनेर जतिसुकै प्रार्थना गरे पनि कुनै पनि भगवानले धान फलाउन सक्दैनन्। त्यो सामर्थ्य भगवानलाई पनि छैन, त्यो शक्ति भगवानमा छैन। किनभने नि भगवान पनि प्रकृतिको अधीनमा बसेका छन्। प्रकृति सर्वे सर्वा। कोदोको बोटबाट धान फलाउने शक्ति भगवानमा पनि छैन। बीज जे हो त्यही प्रकट हुन्छ। त्यसैले गर्दा मैले गलत काम गर्ने अनि भगवान्ले मलाई बचाइदेऊ भनेर हुन्छ र रोप्ने बेलामा कोदो रोप्ने धान फलाइदेऊ भनेर हुन्छ? सम्भावनै छैन। त्यसकारण आफ्नो मनमा गलत लाग्ने, आफूलाई नरमाइलो लाग्ने, आफू पछुताउनु पर्ने कार्य कहिल्यै नगरौँ, यही नै धर्म हो। आफू पछुताउनु पर्ने कार्य नगर्नु धर्म, आफू भोलि गएर पछुताउनु पर्ने कार्य गर्नु नै पाप हो, अपराध हो। हामी कसैलाई गाली गर्छौँ, चित्त बुझ्दैन नि, नबुझेपछि गाली गर्नु पर्यो। गाली गर्छौँ, केही अपशब्द बोल्छौँ, तर बोलिसकेपछि हामीलाई के लाग्छ भने ओहो जा नभन्नु पर्थ्यो, गल्ती गरेँ मैले, यति नभने भए पनि हुन्थ्यो, हेत्तेरिका अब कसरी मानिसको यस्तो सुनि नै हाले, कसरी मुख देखाउनु, यस्तो अपशब्द चाहिँ नबोल्नु पर्थ्यो भन्ने अपराध बोध हुन्छ। हो, यो पाप हो, यो अपराध बोध पाप हो। त्यस कारणले जुन काम गरेर पछुताउनु परोस् त्यस्तो काम नगर्ने। के काम राम्रो के नराम्रो मैले भनिनँ। तपाईँ जे काम गरेर पछि पछुताउनु पर्छ त्यो काम नराम्रो, जे काम गरेर तपाईँ पछुताउनुहुन्न, सदा सदा आनन्द आउँछ, झन् खुसी हुनुहुन्छ, त्यही काम धार्मिक कार्य, त्यही हो पूजा, त्यही हो प्रार्थना, त्यही हो राम्रो कार्य। त्यसकारण मन्दिर जाने मानिस मात्रै धार्मिक र मन्दिर नजाने मानिस अधार्मिक भन्न मिल्दैन। जसले आफूलाई प्रसन्न हुने, कहिल्यै पछुताउनु नपर्ने काम गर्यो त्यो धार्मिक, जसले बार बार पछुताइरहनु पर्ने काम गरेको छ, अपराध बोध हुने काम गरेको छ, ऊ अधार्मिक।
बडा जीवनको निष्कर्षको सन्दर्भ उठाउनुभयो तपाईँले, किनभने धर्म के हो भन्दा धर्म कुनै पन्थमा, कुनै वादमा, कुनै सिद्धान्तमा, कुनै मन्दिरमा अथवा कुनै आस्थामा, विश्वासमा त्यो छ होला, त्यसको परिभाषा आफ्नो होला, तर यसको मूर्त उत्तर के हो भने जे हामीले गरिन्छ त्यो गरेको कर्मप्रति हामीलाई आज अथवा दीर्घकालमा जेमा पश्चाताप बोध हुँदैन त्यो नै धर्म हो।
त्यो नै धर्म हो। बस जहाँ पछि गएर, अहिले त हामी गर्छौँ नि, यस्तो छ, हामी धेरै काम आनन्दको लागि गर्छौँ भने खोजेको त हामीले सुखै हो नि। धर्म गरेर पनि सुख खोजेको, पाप गरेर पनि मान्छेले सुखै खोजेको। यो पाप गरेँ अब म दुःख पाउँछु एकछिनपछि भनेर दुःखको आशमा चाहिँ उसले पाप गरे होइन। पाप कर्म छ, तर पनि एकछिनपछि मलाई चाहिँ यसले राम्रो हुन्छ। जस्तो चोरी गर्यो, चोरी गर्दाखेरि चोरी गरेर मलाई पुलिसले समाउँछ अनि पिट्छ अनि जेल जानुपर्छ भन्ने आशले उसले चोरी गर्न गएको होइन नि। आश राम्रो छ, उसले के भने चोरी गरेर सम्पत्ति लिएर जान्छु अनि परिवारको साथमा बस्छु, रमाइलोसँग खान्छु, आफूलाई धेरै दिन काम नगरिकन पनि बसेर खान पुग्छ, रमाइलो हुन्छ। उसले चाहिँ एउटा सपना देखेको हुन्छ। के को सपना? सुखको सपना। सुखको सपनाको लागि उसले नराम्रो काम गरिराखेको छ, तर गरिसकेपछि पछुताउनुपर्छ। गरुन्जेल मतलब थिएन, गर्दाखेरि त मजा आएको थियो, तर पछि गएर चाहिँ जब समाउँछ, पुलिसले समात्यो, गयो, अब जेल परेपछि अनि पछुताउँछ, बाबा कस्तो नचाहिने काम गरेँ, नगरिदिए भए पनि हुन्थ्यो। यो अपराध बोध हुने कर्म चाहिँ हामीले गर्नुहुन्न, यही नै अपराध हो। त्यसकारण कुन पाप कुन धर्म हामीले धेरै छुट्याउनु पर्ने जरुरी छैन। जुन काम गर्दाखेरि म पछिसम्म पछुताउनु पर्दैन त्यो धर्म, जुन काम गर्दा पछि पछुताउनु पर्छ अथवा पछुताउने सम्भावना रहन्छ ती सबै अधर्म। यसमा हामी क्लियर भइसकेपछि, यसलाई राम्रोसँग बुझिसकेपछि अब के गर्ने के नगर्ने छुट्टिन्छ। अब धार्मिक कार्य के हो, अधार्मिक कार्य के हो, एकदमै सहज रूपमा छुट्टिन्छ। अब सजिलो हुन्छ। अब धार्मिक कार्य गर्न मन्दिरै खोज्नुपर्ने जरुरी पनि हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ भगवान त्यहीँ हुन्छ अब, किनभने जे शुभ कार्य गर्नुहुन्छ भगवानको वास शुभ कार्यमा हुन्छ। तपाईँले पूजा गर्दैमा त्यहाँ भगवानको वास हुन्छ भन्ने जरुरी छैन। तपाईँ पूजा गर्दै हुनुहुन्छ तर कामना छ मनमा, मनमा वासना छ, मैले पूजा के को लागि गरिराखेको छु भने मलाई अरू फाइदा होस् त्यसको लागि गरिराखेको छु र त्यसको लागि मैले के गर्दैछु, एउटा कुनै भाकल भन्छौँ नि हामी सुरुमा, हिजो यहाँले भाकलको कुरा उठाउनुभयो। भाकल गरेको भने के भने म यसलाई चाहिँ भगवान मलाई तिमीले यो यो देऊ, यति चाहिँ नि ठेक्का मिलाइदेऊ, यति प्रकारको चाहिँ सम्पत्ति मलाई दिलाइदेऊ, छोराछोरी सन्तान छैनन् सन्तान दिलाइदेऊ, त्यो भयो भने मेरो घरमा छोरै जन्मियो भने तिमीलाई एउटा बोको सित्तैँ दिन्छु, बोको दिन्छु भनेर हामी भाकल गर्छौँ। हाम्रो त्यो यति पनि बुद्धि छैन जसले धेरै सम्पत्ति दिलाउन सक्ने, करोडौँको ठेक्का मिलाउन सक्ने सामर्थ्य राख्छ, जसले निसन्तानलाई सन्तानै दिन सक्ने सामर्थ्य राख्छ, त्यसले एउटा बोको आफै पनि किनेर खान सक्छ नि, तिमीले दिनुपर्छ र।
त्यति पनि हाम्रो बुद्धिमत्ता छैन। अनि हामी त्यो कामनाको वशमा रहेर गलत गर्छौँ र त्यो बेलामा हामी एउटा असहाय प्राणीको घाँटी रेटिराखेका हुन्छौँ। तर त्यो घाँटी रेटेर फर्किएपछि उसलाई हीनता बोध हुन्छ। कहीँ भन्यो सुन्यो, आहा कति गल्ती गर्यो है, कति जनावर मारियो होइन, त्यो असहाय प्राणीलाई मारियो, के को लागि? आफ्नो उन्नतिको लागि। अर्कालाई मारेर कसैको पीडामा उन्नति खोजेँ, मैले गल्ती गरेँ। कुनै न कुनै समयमा गएर पश्चाताप हुन्छ, रुनुपर्छ, होइन भने अन्तिम अवस्थामा रुनुपर्छ, जब मृत्युको बेलामा उसले सारा आफ्ना कर्महरूलाई चलचित्र जस्तो देख्न थाल्छ। कुनै पनि व्यक्ति जब अन्तिम अवस्थामा जान्छ, मृत्युको समयमा जान्छ, यो बेलामा सबै उसका कर्महरू चलचित्र जस्तो सबै कुरा देखिन्छन् र उही हुन्छ, आफै निर्णायक हुन्छ। सजाय दिने काम हामी के भन्छौँ भने पाप कर्म गरियो भने भगवान्ले सजाय दिन्छन्, भगवान्ले दिने होइन, आफैले दिने हो। पछि गएर आफ्ना अपराधको सजाय पनि आफै दिनुपर्छ। आफैले फेरि त्यस्तै त्यो सजाय, त्यो पाप कट्नको लागि आफू फेरि त्यही जनावर बन्नुपर्छ र अर्को कसैले फेरि आफ्नो घाँटी काट्छ। जसरी आफूले घाँटी काटेको छ फेरि आफू काटिनुपर्छ। किनभने नि यहाँ कोदो रोपेपछि कोदो फल्छ, जे आफूले रोपेको छ त्यो त आफ्नो फल त आफूले खानै पर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी धर्म के हो, कर्म के हो, अपराध के हो, अपराध बोध के हो, जे रोपिन्छ त्यसको फल त्यही हुन्छ, जस्तो दृष्टि उस्तै सृष्टि। यो संवाद, यो श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी मान्छेको लक्ष्य, गन्तव्य, पुण्यता, पावनता, पाप आदि इत्यादि विषयमा धर्म र कर्म दुईटा शब्दको लुकामारीका बीचमा त्यसका अर्थ अन्वेषण गर्ने कोसिस गरिरहेका छौँ। पुनः स्वागत छ गुरु। जस्तो यो कुनै बिम्ब कुनै मूर्तमा भनिरहेछौँ, यसको अर्थ मरे पछाडि भोलि बोकै हुने हो कि होइन, त्यो एउटा सन्दर्भ हो। तर के हो भने आफूले जे गरेको छ त्यसको फल चाहिँ जहिल्यै पनि भोग्नै पर्यो।
अब यसो हेर्नुहोस्, तपाईँ बोका हुनुहुन्छ कि कुखुरा हुनुहुन्छ यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण यति मात्रै हो कि मैले कर्म गरेपछि चाहिँ फल चाहिँ पाउँछु। यो निसन्देह छ कि यो अकाट्य नियम हो। मैले काम गरौँ अनि फल अरूले खाओस् भन्ने हुँदै हुँदैन। हामी भन्छौँ नि मैले कमाएँ, यति धेरै मेहनत गरेर कमाएको थिएँ अनि फल चाहिँ अर्कोले खाइदियो, लुटेर लिएर गयो। हेर्नुहोस्, तपाईँको कसैले लुट्न सक्दैन। तपाईँले उसको कर्म, उसले गरेको कर्मको पहिला लुट्नु भएको थियो, त्यसको लिएर गएको हुनसक्छ, अथवा अहिले तपाईँको मेहनत उसले लुट्यो भने कुनै दिन तपाईँलाई फेरि फिर्ता दिनुपर्छ, उपाय छैन। किनभने कसैको कर्मको फल कसैले खानै सक्दैन, हुँदै हुँदैन। आफूले रोपेको चिज आफैले पाइन्छ, आफ्नो मेहनतको फल पाइन्छ, कसैले मेहनतको फल खान सक्दैन। यो नियम हो, प्रकृतिको नियम हो। प्रकृति यस्तै छ।
कुनै घटना भयो भने त्यसो भए त्यसले सम्झिए हुन्छ, घर आग लागि भयो अथवा के भयो, कतै दुर्घटना भयो, त्यो भनेको आकस्मिकता त छँदैछ, असावधानी त छँदैछ होइन, लापरवाहीको दुष्परिणाम त छँदैछ अहिलेको, तर त्यो काहीँ न काहीँ त्यसको कनेक्सन यही जन्मको कुनै बेला अथवा पूर्वजन्मको काहीँ न काहीँ कनेक्सन हुन्छ।
जस्तो अब तपाईँको भनौँ न, घर आगो लाग्यो भयो, तपाईँको सम्पत्ति जलेर नष्ट भयो। यदि तपाईँको सम्पत्ति जलेर नष्ट भयो भने अग्निले छैन, उही आगोले जसले जलाइदियो उसैले कुनै न कुनै ढङ्गबाट तपाईँलाई त्यो पूर्ति गरिदिइराखेको हुन्छ, पछि तपाईँले प्राप्त गर्नुहुन्छ। किनभने तपाईँको हो भने जाँदै जाँदैन, खेर जाँदै जाँदैन, पाउनुहुन्छ तपाईँले। किन यस्तो हुन्छ भन्नुला भने नि, कर्म गरिसकेपछि त्यसको परिणामबाट कसैलाई पनि रोक्न सकिन्न, कसैले रोक्नै सक्दैन, भगवान्ले पनि सक्दैन। तपाईँले गरेको कर्मको फल त भोग्नुपर्छ। राम्रो गर्नुहुन्छ राम्रो, नराम्रो गर्नुहुन्छ नराम्रो। किनभने तपाईँले राम्रो गरेँ भन्ने भाव सबैभन्दा महत्त्वपूर्ण, मैले बार बार भनिरहेको छु, मैले शुभ गरेँ भन्ने भाव, ठिक गरेँ है, मैले राम्रो गरेँ भन्ने भाव तपाईँसँग बन्यो भने तपाईँको भाव सबैभन्दा मूल्यवान सम्पत्ति हो। तपाईँको भावले एउटा यस्तो शक्ति तपाईँमा निर्माण गर्छ जुन शक्तिले त्यो चिज आर्जन गर्छ, प्राप्त गराउँछ। त्यसकारण हामीभित्रको सोच, हामीभित्रको भाव सबभन्दा महत्त्वपूर्ण हो। त्यसैले आफ्नो भावलाई बिगार्ने काम हामीले कहिल्यै गर्नुहुन्न, यही पाप हो। तपाईँको भाव, तपाईँको सोच, तपाईँको विचार तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो बाबा। यो सम्पत्तिबाट हामी वञ्चित भयौँ भने त जीवन नै रहेन, तहस नहस भयो, बर्बाद भयो। मसँग सोच छैन, दृढता छैन, मसँग भाव शक्ति प्रबल छैन भने मैले केही गरी खान्छु र राम्रो गर्न सक्छु र सक्दिनँ नि। मलाई जीवनमा जे जति राम्रो गराएको छ मेरो भावले गराएको छ र आफ्नो भावलाई नधमिल्याउँ, नबिगारौँ, आफ्नो भावलाई पापतिर नलैजाउँ, आफ्नो भावलाई दूषित नगरौँ। म सक्दिनँ, मबाट हुँदैन, मैले नराम्रो गरेँ, मैले यो गर्न नहुने काम गरेँ, मैले अपराध गरेँ भन्ने भावले हाम्रो भाव शक्तिको क्षय गर्छ र भाव शक्ति कमजोर हुने बित्तिकै हाम्रो जीवन स्वतः कमजोर हुन्छ। त्यसैले भाव शक्ति सबल होस्, बलियो होस्, टाउको उठाएर हिँड्न सकियोस्, गर्व होस् आफैप्रति, आफैले आफैलाई सम्मान गर्ने अवस्था, आफैले आफैलाई प्रेम गर्ने अवस्था बनोस्। त्यसको लागि हाम्रो भाव सङ्लो हुनुपर्छ। सङ्लोको अर्थ के हो? राम्रो हुनुपर्छ। राम्रोको अर्थ के हो? म भित्र अपराध बोध छैन, नराम्रो गरेँ भन्ने भाव छैन, राम्रो गरेँ भन्ने छ, शुभ गरेँ भन्ने छ।
अथवा आज फर्किएर हेर्दाखेरि अहिले जति बेला यो संवाद सुनेको छ सबैलाई इन्लाइटमेन्ट अथवा सबैलाई त्यो दृष्टि त त्यति बेलै हुन्छ भन्ने छैन नि। जतिलाई भयो यसअगाडि आफूले गरेको कामको समीक्षा गर्नतिर लाग्दै नलाग्ने, राम्रो गरियोस् कि नराम्रो, नराम्रो भन्ने ठानियो भने त त्यो अपराध बोधले झन् नराम्रो बनाउँछ। त्यसैले अब चाहिँ यो क्षणदेखि चाहिँ त्यो कञ्चनतालाई कुनै पनि अपराध बोध गर्नुपर्ने अथवा ग्लानी हुन कुरा नगर्ने, पहिले जे जे गरिएको थियो गरिएको थियो त्यसलाई डिलिट गरिदिने, त्यो कस्तो उपाय हो?
हेर्नुहोस्, डिलिट गर्न सकिँदैन नि त।
होइन, मनले सक्यो भने त भयो नि त।
मनले सक्यो भने राम्रो कुरा हो, तर के छ भने हाम्रो स्मृतिमा गएर बस्छ कि जे पनि नराम्रो हामी काम गर्छौँ, राम्रो गर्छौँ, जे पनि गर्छौँ रेकर्ड भएर बस्छ, अवचेतन मनमा सङ्ग्रहित हुन्छ। त्यसकारण हामीले बाहिरबाट ल ठिक छ मैले जे जे पनि गरेँ पहिलेको कुरालाई डिलिट गरिदिउँ, छोडिदिउँ, अब चाहिँ राम्रो गर्छु भनेर मात्रै पनि पुग्दैन। हामीले जे जति नराम्रो गऱ्यौँ त्यसको फल भोग्नै पर्छ। तर जे जति अब राम्रो गऱ्यौँ भने यो राम्रो फेरि बढ्दै जान्छ। त्यसकारण हामी एउटै कुरामा मात्रै सजग बनाऊँ कि कहिल्यै पनि अपराध बोध हुने कर्म हाम्रो हातबाट नहोस्, पछि पछुताउनु पर्ने काम कहिल्यै नहोस्। आज मैले एउटा लोभको कारणले कसैको सामान त्यत्तिकै लिएँ, सित्तै लिएँ, अथवा कसैलाई ठगेर लिएँ। आखिर त्यो ठगेको सम्पत्ति कति दिन भन्नुहोस् न, कति दिन खाने हो, कति दिन भोग्ने हो र? त्यसैले मात्रै हामीलाई पुग्छ र? पुग्दैन नि सधैँ। तर पनि हामी गलत काम गरेर सम्पत्ति जोड्न खोज्छौँ। यसले हाम्रो भाव शक्ति बिगार्यो, भावलाई बिगार्दिन्छ र भाव बिग्रिएपछि हाम्रो पुरै जीवन बिग्रिन्छ। किनभने भावबाट जीवन सञ्चालित छ। आफ्नो भाव शुद्धि हुने कर्म गर्नुपर्छ। पूजा पाठ प्रार्थना इत्यादिले हाम्रो भाव शक्तिलाई राम्रो बनाउँछ। त्यस कारणले पूजा पाठ प्रार्थनाको महत्त्व रह्यो, मन्दिरको महत्त्व रह्यो। त्यसै तर अब यहाँ जोड्न खोजेको के हो भने बिहानको पूजा पाठ प्रार्थनाले जति हाम्रो मनलाई शुद्ध गरेको छ नि त्यतिले मात्रै पुग्दैन। पुरै जीवनमा गरिने कर्महरू, दिनभरि गरिने कर्म पनि पूजा जस्तै शुभ होस्, राम्रो होस्, मैले राम्रो गरेँ है, कल्याण गरेँ, ठिक गरेँ भन्ने भाव बनोस् र यसले आफूभित्रको आत्मसम्मानलाई वृद्धि गरोस्। जब आत्मसम्मान वृद्धि हुन्छ त्यो व्यक्तिलाई कसैले दुःख दिन सक्दैन, त्यो त दुःखबाट मुक्त हुन्छ। त्यसैले आफूतिर फर्किन भनिएको हो, आफ्नो भाव शक्तितिर फर्किन भनिएको हो। किनभने भाव शक्तितिर फर्किनु भयो भने तपाईँ आफूलाई बिगार्नुहुन्न। जानी जानिकन आफूलाई मैलो त कसले लगाउँछ र? लगाउँदैन नि। त्यसैले हाम्रा कर्महरू हाम्रो भाव अनुकूलको हुनुपर्छ, भावलाई बढाउने प्रकारको हुनुपर्छ।
यति बेला त गर्ने नै हो, मोज भनेकै यति बेला गर्ने हो, धर्म कर्म भनेको पछिको कुरा हो भन्ने धारणा चाहिँ कसरी विकास हो त?
यो चाहिँ के हुन्छ भने एउटा शक्ति हामीमा हुन्छ नि, अतिरिक्त शक्ति। शरीरमा पनि, शरीर पनि ठिक छ, मन पनि ठिक छ, यो बेलामा कस्तो अहङ्कारले ठाउँ लिन्छ भने यो सधैँ शक्ति बस्छ होला भन्ने लाग्छ कि आज म जस्तो छु, आज जवान छु। जवान मानिसहरूले कहिल्यै बुढो हुन्छु भनेर सोचेकै हुन्न।
सोच्दैनन्।
ए बुढाहरूलाई गाली, ए बुढाहरूको सँग के कुरा गर्ने,
यक्ष प्रश्नै भनिन्छ नि, मान्छेलाई सबभन्दा सबैले जान्ने तर त्यो महसुस नै नहुने के हो प्रश्न भन्दा त्यो एउटै प्रश्न अरे, मान्छे पल पल मरिरहेको देखिरहेको छ, म मर्छु भन्ने चाहिँ उसले कहिले लाग्दै लाग्दैन, आफू मर्छु भन्ने उसलाई रियलाइजेसन हुँदैन,
मर्छु त अझ टाढाको कुरा हो, म वृद्ध हुन्छु भन्ने पनि लाग्दैन। बुढो हुँदा हुन्छ नि, अनि ए बुढाहरू भनेर बुढाहरूलाई हेपेर होच्याएर बोलेको युवाहरूले गरेको देखिन्छ, तर उसलाई थाहा छैन म पनि यस्तै हुनेवाला छु है, आफ्नो ऐना हो त्यो, होइन? कुनै वृद्ध मानिस देख्यो भने मेरो ऐना भनेर मान्छेले हेरेको हुँदैन, म यही हुनेवाला छु है। कुनै मानिस राल सिँगान भएर उठ्नु नसकेर बसिराखेको छ घरमा, मेरो भविष्य हो भन्ने उसलाई थाहा छैन।
मेरो भविष्य हो भन्ने ठान्दैन।
त्यस कारण यो ठान्न नसक्नु आश्चर्यजनक। अनि यो अवस्थामा चाहिँ यो अहङ्कारको वशमा रहेर मानिसले के भन्छ भने होइन, धर्म कर्म पछाडि गर्ने, अहिले चाहिँ मोज मस्ती गर्ने बेला ठिक छ, गरे हुन्छ। म पनि भन्छु गर्नुपर्छ। उमेरमा जुन बेलामा जे गर्ने हो त्यो गर्नै पर्छ। यो बाल बच्चाहरूले जे गर्नुपर्छ उनीहरूले पनि गर्नुपर्छ। त्यो बेलामा खेलकुद गर्ने बेला हो, गरे हुन्छ। युवा युवतीले जे गर्नुपर्ने हो त्यो गरे हुन्छ, होइन? युवाहरूले गर्ने कुरा बुढाले गर्छु भनेर पाउँछ र सक्छ र सक्दैन नि, शरीरले पनि दिँदैन, मनले पनि दिँदैन। अब युवा बेलामा गरेन भने त त्यो कुराबाट त वञ्चित भयो नि। त्यस कारण वञ्चित हुनै हुन्न। जुन बेलामा जे गर्नुपर्छ भली भाँति गरे हुन्छ। केटाकेटीले जे जे गर्नुपर्ने हो रोक्नुपर्ने कुरै छैन, मस्तसँग गरे हुन्छ। बच्चाहरूले जे गर्ने हो त्यो गरे हुन्छ, खेलकुद दुनियाँ उफ्रे हुन्छ। तर एउटै कुरा मात्रै याद गरौँ, पछि पछुताउने काम चाहिँ नगरौँ। युवा युवतीले जे जे गरे हुन्छ, एकअर्काको हात समातेर हिँड, रमाइलो गर, जे गर, तर भोलि पछुताउनु परोस् त्यस्तो नगर। यदि पछुताउनु पर्ने कार्य गर्यो भने यही अपराध हो। यसले जीवनभरि छोड्दैन, कहिले पनि छोड्दैन। त्यति मात्रै हो।
हस्, यहीँ तुर्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कर्म र धर्म त्यो शर्म नहोस्, यही नै हो यो आजको सार। समय र संवादका लागि र सँगसँगै तपाईँको यो श्रव्य दृश्यबाट साक्षात्कारका लागि पनि आभार। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन।